हुन्छ। त्यो अलिक भद्दा ठुलो छ, यो कोरियन चाइनिज अलिक चिटिक्क परेको छ। यो चाहिँ यसरी यहाँ एउटा सिलिन्डर जस्तो हुन्छ है, यो सिलिन्डर हो। यो सिलिन्डरमा चाहिँ के त भन्दाखेरि जम्मा यो 5वटा सेल, कतिवटा अरे? 5वटा सेल एकैचोटि जान्छ यसमा। र 5वटा सेल किन एकैचोटि हाल्ने भन्दाखेरि कुनै पनि भिड, गुत्थम गुत्था भिड छ जहाँ चाहिँ यसरी खडक्क पारेर यसमा यसो गर्दै हान्नु पर्यो। यसमा चाहिँ अप्ठ्यारो हुन्छ, यसो गर्यो ख्वात्ता हाल्यो, फेरि ड्याममा हान्यो, फेरि खोका झार्यो, अनि फेरि ड्याममा गर्दाखेरि अलिक टाइम लाग्छ, लाग्छ लाग्दैन? तर यसमा चाहिँ एकैचोटि फिट गर्दा कहाँ कहाँ ताक्नु पर्ने होइन, स्केल नापेर ड्याम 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 5वटा सेल चाहिँ एकैचोटि के गर्न सकिन्छ, त्यो ठाउँमा खोसाउन सकिन्छ। यसलाई भन्छ मल्टी ग्यास गन सेल। यो मल्टी ग्यास गन सेलमा चाहिँ अलिक छोटो खालको सेल फिट हुन्छ, जस्तो कि यो दुईटामा फरक छ छैन, यो अलिक लामो छ, यो अलिक के छ, छोटो छ। यो मल्टी ग्यास गन सेल यसरी कागज छोटो हुन्छ, कुरा बुझ्यौ? यो सर्ट रेन्ज चाहिँ यसमा फिट हुन्छ, लङ रेन्ज फिट हुँदैन यसमा। के फिट हुन्छ अरे? अब भरेपछि यो सर्ट रेन्ज यसमा लाग्छ, तैँले यो बुझेर लगिस् अथवा यो बुझेर लगिस् सेल चाहिँ, तर बन्दुक चाहिँ यो बुझिस् भने चाहिँ के हुन्छ, लाग्दैन, फिटै हुन्छ। यो पनि फिट हुँदैन, यो पनि, तर यो मात्रै फिट हुन्छ, सर्ट रेन्ज हो। यो अलिक छोटो हुन्छ, यहाँ लेख्या हुन्छ सर्ट रेन्ज सिएस भनेर लेख्या हुन्छ हो, त्यो मात्रै बुझ्नु पर्दैन। जब यो हतियार बुझ्ने बित्तिकै तैँले अलिकति ख्याल गर्नु पर्यो यो सेलमा। कुरा क्लियर? केही शङ्का छ? यो र यो दुईटा ग्यास गन के छ, फरक छ कि छैन? हेर्दा एउटै हो, रेन्ज एउटै हो, तर यो अलिक भद्दा खालको देखिन्छ, यो अलिक के हुन्छ, चिटिक्क लागेको देखिन्छ। यो चिटिक्क परेको देखेकोलाई चाहिँ लेकरी ग्यास गन भन्छ। के भन्छ अरे? यो विभिन्न कम्पनी मेडको हुन्छ, यो यतातिर नजाउँ, यसलाई लेकरी ग्यास गन। र यसमा लङ सर्ट सबै फिट हुन्छ। के हुन्छ अरे? सबै फिट हुन्छ, long short and multi gas गनको पनि फिट हुन्छ यसमा, सबै थोक फिट हुन्छ यसमा। यसलाई लेकरी ग्यास गन भन्छ है। अब अर्को आयो यो ग्यास गनमा पनि सबै फिट हुन्छ, यसलाई भन्छ फेडरल ग्यास गन। फरक कति के भन्दा अलिक यो भद्दा खालको हुन्छ, यो अलिक के छ, चिटिक्क परेको हुन्छ, त्यति मात्रै। केही छ यसमा? हतियार लिएर कोठाभित्र बसिया छ, हामीले ढोका खोल्ने बित्तिकै उनीहरूले फायर गरिहाल्छ। ब्याङ्कहरू लुट्ने आदि इत्यादि भिड पनि हात हतियारसहित कुनै कोठामा जम्मा भएर बसिया छ। अब त्यसलाई चाहिँ निकाल्न डाइरेक्ट ढोका ओगर्न त हामीलाई फायर गरिहाल्छ। त्यसको लागि चाहिँ यो सर्ट घुस्न ओर्न कतै सजिलो होस् भनेर घरभित्र पस्न सजिलो होस् भन्ने उद्देश्यले यसलाई चाहिँ त्यो कोठाभित्र पड्काइदिने। के गरिदिने? जहाँ चाहिँ डाका बसिया छ त्योभित्र यसरी मुनिबाट अथवा माथिबाट काँडा हुन्छ, खिड्कीबाट पड्काइदिने नलाग्ने गरेर। अनि पड्काइदिएपछि त्यहाँ ग्यासले उकुस मुकुस हुन्छ तिनीहरू। उकुस मुकुस भएपछि कताको फायर गर्न सक्छ? सक्छ, आँखै देख्दैन, आँखा नदेखेपछि जताततै फायर गर्छ, नलाग्न सक्छ। त्यसले गर्दा त्यस्तो ठाउँमा युज गर्ने। र कुनै ठाउँमा चाहिँ वालले छेकेको ठाउँमा होइन, भिड नियन्त्रण क्रममा चाहिँ अर्को यो हतियार पनि प्रयोग हुन्छ। यो चाहिँ के भन्छ? सर्ट गन, 12 बोरे सर्ट गन, 12 बोर भन्छ। यसमा चाहिँ त्यो ब्याङ्कमा काम गर्ने कर्मचारीको त्यो हुन्छ नि बोक्ने ब्याङ्कमा, तिनीहरूको त्यो कार्टिज पनि फिट हुन्छ। कुनैको शिकार मारिने जमिनदारहरूले त्यो यसरी भाँच्ने खालको दुई नाले हुन्छ नि, त्यो पनि फिट हुन्छ यसमा। त्यो सबै 12 बोर हो। त यो चाहिँ किन त भन्दाखेरि यसलाई चाहिँ रबर कार्टिज हान्नको लागि। के को लागि? कुनै पनि भिडलाई डाइरेक्ट हान्नु हुँदैन, डाइरेक्ट हान्यो भने छेड्छ। हामीले यहाँ चाहिँ विचार गरेर यहाँ टार्गेटहरू छेडेको छ रबरले पनि, त्यसले गर्दा डाइरेक्ट ताकेर हान्ने होइन, यसलाई चाहिँ भुइँमा चाहिँ हानेर के गर्ने, छरिदिने भिडतिर। कुनै कडा जमिनमा हानेर छरिदिने गर्नुपर्छ, डाइरेक्ट चाहिँ हान्नु हुँदैन। डाइरेक्ट हान्यो भने संवेदनशील अङ्गमा यदि लागेको खण्डमा त्यो मान्छे मर्न सक्छ। कुरा बुझ्यो बुझेन? त्यसमा डाइरेक्ट नहान्ने, यसलाई छरेर चाहिँ हान्ने। कुरा बुझ्यो? र अब सेलको बारेमा अब तिमीहरूलाई यो देखिया छ सबैभन्दा लामो, यो दुई खाले हुन्छ, एउटा ब्याटन सेल हुन्छ, अर्को रबर बुलेट सेल हुन्छ। के हुन्छ अरे? एउटा ब्याटन सेल, ब्याटनको अर्थ अङ्ग्रेजी ब्याटनको अर्थ डन्डा, ब्याटनको अर्थ डन्डा, एउटा डन्डा जस्तो देखिने भएकोले यसलाई ब्याटन भनेको हो। र दुई खालको हुन्छ, एउटा ब्याटन सेल, अर्को रबर बुलेट सेल हुन्छ। रबर बुलेट नि यत्तिकै लामो हुन्छ, अलिकति छोटो हुन्छ होइन। र ब्याटन यहाँभित्र चाहिँ काठको टुक्राहरू छ। के छ अरे? काठको टुक्रा, यत्रो काठको टुक्राहरू छ, पैसा जस्तो टुक्रा, माथि आकाशमा हानेर तिम्रो टाउकोमा चाहिँ टङटङ झार्ने। यसले चाहिँ मान्छेलाई चाहिँ के टुटुलको मात्रै उड्छ हो कि होइन? यसलाई भुइँमा छर्दा फेरि हान्दैन, माथिबाटै झार्ने हो, माथिबाट झार्ने।
डङ्ग पड्काएपछि माथि छरिन्छ आकाशमा, छरेपछि यो भिडमाथि टाउको टाउकोमा झर्छ। कुरा बुझ्यो बुझेन? यसलाई भन्छ ब्याटन सेल। र अर्को यसैमा रबर बुलेट सेल पनि हुन्छ, त्यसमा रबर यहाँ धेरै छर्रा, यताको रबर कार्टिज थोरै हुन्छ यसमा, यसमा एकैचोटि त्यसको दसौँ डबल हुन्छ यसमा। त्यस कारण धेरै मान्छेलाई छर्नको लागि रबर बुलेट सेल पनि यसबाट प्रयोग गर्न सकिन्छ। यो चाहिँ त्यो पनि भुइँमै, फेरि माथिबाट झार्ने होइन, त्यो रबर भुइँमा हानेर के गर्ने, प्रयोग गर्ने रबर बुलेट सेल छ। हामी कहाँ अब त्यो इतिहास मात्रै रह्यो, मतलब यो पनि ड्यामेज भइसकेको, एक्सपायर भइसकेको। अब पहिला 63 सालको आन्दोलनमा चाहिँ प्रयोग गरिएको थियो माथि हाटखोलामा, त्यसपछि ड्यामेज भएर त्यो प्रयोगमा आएको छैन, अन्य अरू सेलहरू मात्रै प्रयोग गरिरहेको छ। अब यो चाहिँ लङ रेन्ज सेल हो। के अरे? लङ रेन्ज। यसले टाढा 150 गजसम्म टाढासम्म यसले मार्क गर्न सक्छ। टाढाको भिडलाई चाहिँ प्रहार गर्नु पर्यो, लङ रेन्ज सेलमा प्रयोग गर्ने। यी लेख्या हुन्छ, यो चाहिँ 150 गजसम्म टाढा चाहिँ यसले प्रहार गर्न सक्छ, लङ रेन्ज सेल यो चाहिँ। अब यो कुन सेल अरे? सर्ट रेन्ज पनि अरू केमा फिट हुन्छ अरे? मल्टी ग्यास गर्नु, अघि नै तिमीलाई भनिसकेको छु। अब अर्को छ यो 38 mm टियर ग्यास सेल भन्छ, यो पनि विभिन्न प्रकारको हुन्छ। अब यो चाहिँ अलिकति यो 38 mm टियर ग्यास स्मोक सेल भनेर भन्छ। यो पनि सर्ट रेन्ज सेल हो। के अरे? सर्ट रेन्ज सेल र 38 mm ग्यास सेल पनि भन्छ यसलाई, 38 mm को। अर्को थियो यो, यसमा लिभर आएको छ छैन? यसलाई लिभर भन्छ। जब यो बट्टामाथि यो खोल्छौँ, यो बट्टा खोल्ने बित्तिकै अब यहाँ एउटा रिङ जस्तो आउँछ। रिङ देखिस्यो? रिङ, यो रिङ जस्तो हुन्छ, तर रिङमा उ गर्नुमा त पहिला यसरी समात्ने यसलाई, कुरा बुझ्यो? यो लिभरलाई यसरी च्याप्प समात्ने, यसलाई उछिटिनु दिनु हुँदैन, यसलाई च्याप्प समात्ने। च्याप्प समाइसकेपछि यहाँबाट यो रिङलाई के गर्ने, यसलाई थुतिदिने, कुरा बुझ्यो? थुत्ने बित्तिकै अब यो रेडी हालतमा हुन्छ। तिमीले लिभर छोड्ने बित्तिकै ट्याक आवाज आउँछ। आउने बित्तिकै 4 सेकेन्डभित्र आफूले चाहेको ठाउँमा के गर्ने, फालिदिने। यसले कतिखेर प्रयोग गर्ने भन्दाखेरि कुनै ठाउँमा तिमीले चाहिँ अब ताकेको ठाउँमा तिम्रो सेल झरेन, अब आकाशमा हान्ने अन्दाजीले यति सेकेन्डमा झार्छु भनेर हामीले भन्छौँ, झर्छ त अन्दाजी हानेको कुरा? झर्दैन। त्यो डिग्री नापेर हाने पनि अन्दाजीमा झर्दैन, किन? हावाले पनि त्यसलाई पत्याउन सक्छ या केही तलमाथि हान्दा हातमा ह्यान्डलिङ पावर नहुन सक्छ, त्यसले गर्दा भनेकै ठाउँमा झर्दैन। तर हातले यसरी ताकेको कुरा चाहिँ 90% ठाउँमै झर्छ, झर्छ झर्दैन है। त्यसले गर्दा ताकेकै ठाउँमा फाल्नको लागि यो प्रयोग गरिन्छ। अथवा वालहरू भएको ठाउँमा, लुकेको ठाउँमा पनि, अघि त्यो डकैती गर्नेहरूको त हात हतियार भएको ठाउँमा त्यसमा पनि फाल्न सकिन्छ, ठपक्क यसलाई थुतेर झार्न सकिन्छ। यसलाई स्मोक ग्रेनेड सेल भन्छ। के भन्छ अरे? रबर कार्टिज र बाहिर उसमा यसमा चाहिँ लेख्या छैन, चाइनिज अक्षरले लेख्या छ। चाइनिज हामी बुझ्दैनौँ, बुझ्छौँ त? चाइनिज अक्षर भने चाइनामा बनेको यो है, चाइना लेखेको छ, त्यसलाई बुझ्दैनौँ होइन, त्यसले छ भन्ने कुरा अन्दाजा पाउनु पर्यो, त्यति फरक छ यसमा है। र रबर बुलेटलाई हान्दाखेरि पनि केमा छरेर हान्ने अरे? भुइँमा छरेर डाइरेक्ट नहान्ने। डाइरेक्ट हान्यो भने संवेदनशील अङ्गमा लाग्यो भने मान्छे मर्न सक्छ। जस्तै त्यो चाल्नीमा लाग्यो, त्यो चाल्नीमा एउटा त्यो रबरको त्यो लाग्यो भने मान्छे मर्न सक्छ। त्यस्तै मान्छे।